नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार झिनो अङ्कले चाहिँ बढेको छ, 6.9 अङ्कले, जुन चाहिँ 0.2%ले हुन आउँछ। आजको दिन यदि बजारको लक्षण हेर्ने हो भने धेरै उतार चढाव र लास्टमा चाहिँ झिनो अङ्कको चाहिँ वृद्धि भएको छ। बजारमा 106वटा कम्पनीहरू चाहिँ आज बढेका छन् भने 133वटा कम्पनीको चाहिँ मूल्य आज घटेको छ र 5वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एनएलजी है, यो चाहिँ सर्किट लगाएको छ। त्यसपछि सिन्धु, मातृ, जिआरडिबिएल, विन लघुवित्त लगायत अन्य कम्पनीहरू जस्तै एमएलबिएस, बीएचटिसी, इएचपिएल हैन, एसएपिडिबिएल है, सियुआरबिएल, धेरै जस्तो चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू रहेका छन् र लघुवित्त एएनएलबी, युएलबिएसएल, एनआइसिएल है, यिनीहरू सबै चाहिँ आज टप गेनरको लिस्टमा आएका छन्। टप लुजरको कुरा गर्छौँ भने यहाँनिर देखाइरहेको छैन, तर हामीले रिफ्रेस गर्यो भने देखाउन सक्ने चान्सेस हुन्छ। ओके, सो एचपिपिएलले आज -8.86, त्यसपछि डोल्टी, एमडिबी है, एनआइबिएल, एसटिएफ, एनएफएस यिनीहरूले चाहिँ आज टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्ने हो भने NLG, GFCL, Goodwill Finance, SRLI, अपी, एचआरएलमा चाहिँ धेरै टर्नओभर देखिएको छ भने भोल्युमको आधारमा हेर्ने हो भने अपी, एएचपिसी, एचटिएचपिसी, अप्पर र एनएचपिसी यिनीहरूमा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज पनि कुरा गर्छौँ भने एचआरएल, एसआरएलआई, अप्पर, अपी र एचटिएचपिसीमा चाहिँ धेरै ट्रान्जेक्सन भएको छ। आज बजारमा 13.5 अर्बको चाहिँ टर्नओभर आएको छ। र त्यसै गरी हामी यदि सब इन्डेक्सको कुरा गर्ने हो भने चाहिँ ब्याङ्किङ इन्डेक्स 0.67%ले झरेको छ। डेभलपमेन्ट ब्याङ्कले आज राम्रो पर्फर्म गरेको छ, वान अफ the leader पनि भन्न सक्छौँ आजको ट्रेडिङ डेको लागि। फाइनेन्स आज 1.57%ले झरेको छ। हिजो झन्डै 8%ले बढेको सेक्टरमा अलिकति करेक्सन आउनु, धेरैले किन्न छुटाएका थिए र त्यो पनि किन्ने मौकाको सरह टुल जसरी युज गरेका छन् र धेरै जसोले चाहिँ प्रफिट पनि बुक गरेको हुनसक्छ। होटल एन्ड टुरिज्म भने 0.65%ले बढेको छ। हाइड्रो पावर 0.50%ले घटेको छ। इन्भेस्टमेन्ट 0.44%ले घटेको छ। लाइफ इन्सुरेन्स आजको लिडर रहेको छ 2.28%ले है। त्यसपछि म्यानुफ्याक्चरिङ 0.14%ले घटेको छ। माइक्रो फाइनेन्स 0.36%ले बढेको छ। यो पनि वान अफ the आजको लिडर भन्न सक्छौँ, किनभने धेरै जस्तो लघुवित्तहरू कति त टप गेनरमा पनि आए र कति आधी जस्तो झन्डै आधी जस्तोले चाहिँ घटाए पनि, त्यस कारणले गर्दाखेरि धेरै वृद्धि देखिएको छैन। म्युचुअल फन्डको कुरा गर्छौँ भने 0.03%ले घटेको छ। नन लाइफ चाहिँ आज सबैभन्दा ठुलो वृद्धि हासिल गरेको छ। यो चाहिँ आजको किङ भन्न सक्छौँ है। लिडर त लिडर, तर लिडर मध्येको पनि सबसे धेरै ठुलो वृद्धि चाहिँ 4.78%को चाहिँ आज नन लाइफमा छ। अदर इन्डेक्स 0.18%ले झरेको छ। ट्रेडिङ इन्डेक्स 0.41%ले चाहिँ झरेको छ। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजारमा हेर्ने भने आज इन्डिसिजन क्यान्डल, एउटा डजी क्यान्डल फर्म भएको छ। जति अप छ त्यति नै हाई लोको चाहिँ स्याडो फर्म भएको छ र ओपनिङभन्दा तल आएको भएर यो चाहिँ रेड क्यान्डल बन्न चाहिँ पुगेको हो, तर हिजोभन्दा चाहिँ आज वृद्धि पनि भएको, यो पनि हामीले नकार्न चाहिँ मिल्दैन है। आज बजार बढेकै हो, तर आज रेड क्यान्डल फर्म भएको मात्रै हो है। अब यसको मिनिङ के लाग्छ त है? यसको मिनिङ के लाग्छ भन्दाखेरि सर्लक्क एउटा रिभर्सल आउँदाखेरि मान्छेहरू चाहिँ एउटा कन्फर्मेसन खोज्छन्। स्मार्ट ट्रेडरहरूले त किनिसकेका थिए, झर्दै झर्दै अलिअलि थोरै थोरै किन्दै थिए होला होइन, तर रिभर्स आइसकेपछि फेरि एउटा यो टप लाउने पो हो कि भन्ने पनि त्रास कतिको मनमा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ डिसाइड नगरिसकेको अवस्थामा एउटा डिसिजन कुरिरहेको चाहिँ हामी हेर्न सक्छौँ। यो क्यान्डलले चाहिँ त्यही नै जनाउँछ। यस प्रकारकै क्यान्डल लास्ट टाइम पनि फर्म भएको थियो। एउटा यहाँ चाहिँ दुई तिनवटा ठुल्ठुलो क्यान्डल फर्म भए है, र त्यसपछि चौथो र पाँचौँ दिन है यो गरिसकेपछि 1 र 2 यदि मान्ने हो भने चाहिँ यो तेस्रो भयो। चौथो र फिफ्थ डेमा चाहिँ पाँचौँ दिनमा चाहिँ ठुल्ठुलै करेक्सन भएपछि के भएको छ भन्दाखेरि ठुलो एउटा बुलिस इङ्गल्फिङ क्यान्डल बनेको थियो। यस्तै खालको क्यान्डल यता पनि फर्म भएको थियो, तर लगानीकर्ताहरूमा चाहिँ त्यो बढ्छ नै भन्ने कुरा चाहिँ स्योर नभइसकेको कारणले आएको जुन रिजल्ट हो त्यो चाहिँ यस्तो खालको डजी क्यान्डल हो। सेम डजी क्यान्डल यस्तै आज पनि फर्म भएको छ र आगामी दिनमा यो डजी क्यान्डलको माथितिर गयो भने हामी बुलिस, एक्सट्रिम बुलिस छ भन्न सक्छौँ, साइडवेज गयो भने साइडवेज छ भन्न सक्छौँ र यसलाई चाहिँ यो इन्डिसिजन क्यान्डलको चाहिँ तलतिर आयो भने चाहिँ फेरि हामी चाहिँ बजार तलतिरै करेक्सन कन्टिन्यू रहने चाहिँ सम्भावना चाहिँ देखेका छौँ। हिजोको कम्पेयरमा आज अलि धेरै भोल्युम आएको छ, किनभने हिजो बढिसकेपछि आज धेरैले प्रफिट पनि बुक गरे र कतिले चाहिँ किन्ने मौका यही हो, आज खासै बढिसकेको छैन भनेर पनि कतिले किने। त्यस कारणले गर्दाखेरि चाहिँ भोल्युम हिजोको कम्पेयरमा थोरै धेरै आएको हो, तर पनि पचाइसकेको जस्तो देखिन्छ, किनभने मार्केट बढ्दै गर्दाखेरि भोल्युम पनि अलिकति धेरै आउनुले चाहिँ बजारलाई साथै दिएको मान्न सक्छौँ। इन्डिकेटर लगाएर हेर्ने हो भने, जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने मिडल ब्यान्डमा चाहिँ एउटा रेजिस्टेन्सको चाहिँ काम गरिरहेको छ टेक्निकली बजारले हेर्ने हो भने चाहिँ। अब त्यस कारणले गर्दाखेरि इन्डिसिजन क्यान्डल, यो क्यान्डलकै हाई र लोलाई हामीले डिसिजन मान्न सक्छौँ, किनभने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि यही एरिया भएको कारणले गर्दाखेरि भोलि यसलाई ब्रेकआउट दिएर जान्छ भने हामीले नयाँ बाइङ फुल कन्फिडेन्समा गर्न सक्छौँ। आशा छ तपाईँले पार्सियल बाई त गरिसक्नुभयो होला, प्रफिट बुक पनि यता अब त प्रफिट मिनिमाइज गर्ने कुरै छैन, अब त मार्केट बढ्ने छाटकाट छ भने बुलिस अप ट्रेन्ड कहिले पनि एकहोरो बढ्दैन है। यसरी करेक्सन आउँदै बढ्यो भने त्यो अलिकति तीव्र तरिकाले माथि जाने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले जति पनि घटेको दिनहरू छ सबै किन्ने चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिनुपर्छ। अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्ने हो भने आरएसआई अलिकति स्टेबल हुन खोजेको छ, हिजोको कम्पेयरमा आज बढेको छ, 57.2मा आएको छ। 60लाई ब्रेकआउट दिन्छ भने हामी एक्सट्रिम बुलिस हुन सक्छौँ र हामीले नयाँ बाइङको लागि पनि हेर्न सक्छौँ। अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्ने हो भने चाहिँ हिस्टोग्राम घट्दो क्रममै छ, एकदमै पोजिटिभ हुन सकिरहेछौँ। बाई सिग्नल त आइसकेको छैन, अलिकति ल्यागिङ हुने गर्छ, तर हामीले कन्फर्मेसनको लागि चाहिँ भोलि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र आजको डजी क्यान्डलको सबसे हाई यो स्याडो छ नि, जुन चाहिँ 2860तिर हुन्छ, यसलाई ब्रेकआउट दियो भने चाहिँ हामीले नयाँ बाइङ गर्न सक्छौँ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।